Locked. Screen locked. 8:40 p.m. Notifications. Live. Blue quick order left phone. Need phone. Replay next button. Play button.
Hello अनि good evening to you all.
Screen locked.
So आजको नाइट राति म फेरि पनि मेरो भिन्दै एउटा नेचरलाई लिएर आएको छु र यो चाहिँ नेचर पार्ट 2 हो। अनि यहाँ चाहिँ नेचर जो चाहिँ गडले क्रिएट गर्नुभएको। सो यो नेचरलाई हामीले अस्ति मर्निङको नेचर सुन्यौँ र अब चाहिँ नाइट रातको वातावरण। अनि यो समय धेरै मानिसमा धेरै यादहरू आउने गर्दछ यो समय। अनि यो समयमा हामीले याद गर्नुपर्ने कुरा के हो भने जब रात हुन्छ तब धेरै यादहरू आउँदछ हैन। अनि यस्तै कुराहरू हुँदा यो रात नै यस्तो चिज हो जसले चाहिँ अतीतको कुराहरूलाई बल्झाउँदछ। अनि बिहान त्यही अतीतको कुराहरू हामी बिर्सिँदछौँ, किनभने बिहान चाहिँ हाम्रो बेग्लै मुड भएको हुनाले जब हामी राति हुन्छ तब यस्तै कुराहरूले हाम्रो मन मस्तिष्कमा अकुपाइड गरेर बसेको र यही रातको पीडाबाट, यही पीडाहरूबाट छटपटेर निस्किएर जब हामी रातलाई हेर्छौँ भने, नाइटको नेचरलाई हेर्छौँ भने चाहिँ, इन्भाइरोमेन्टलाई हेर्छौँ भने चाहिँ आकाशका ताराहरूले हामीले साथ दिइराखेको, अनि माथि हेऱ्यो भने जुनले पनि हाम्रो निम्ति हामीलाई हेरिराखेको हैन। अनि यही समयमा चाहिँ रात आउँदछ र यही रातले चाहिँ हामीलाई धेरै कुराहरू बताउँदछ कि जुनले हामीलाई बताउँदछ, ताराहरूले हामीलाई बताउँदछ कि तिमी मात्रै एक्लै छैनौ, रातमा हामी पनि तिमीहरूको साथमा छौँ। जब आकाशबाट पानी पर्दछ, जब यो किराहरू यसरी कराइराखेको हुन्छ नि, तब चाहिँ हाम्रो अतीतमा भएका यादहरू फेरि बल्झिँदै जाँदछ। तर जब हामी त्यो यादहरूलाई नै सम्झेर बसिबस्यौँ भने त्यो रात कहिले कट्ने हो थाहा पनि हुँदैन। तर जब हामी आकाशमाथि हेरेर आफ्नो आँखाहरूलाई, when you close your eyes, हाम्रो आँखाहरूलाई हामी बन्द गर्छौँ, तब मिठो निन्द्रा आउँदछ र त्यही निन्द्रामा हामी सपनाको देशमा जब पुग्छौँ तब हामीलाई त्यो रात कति छिटो कट्यो, त्यो रातले के सन्देश ल्याएको थियो भन्ने कुराहरू हामी सम्झन्दछौँ। सपना कहिले दोहोरिँदैन भन्ने सन्देश अनि त्यो यादहरूलाई फेरि बल्झाउने रात ती दिनपछि आइपुग्छ। अनि यही रातमा जब चाहिँ हामी बस्छौँ, आफ्नो ओछ्यानमा पस्छौँ, फोन खेलाउँदै भए पनि बसिरहेका हुन्छौँ, तर जब फोनको चार्ज सकिन्छ, जब आकाशबाट कडाङगुडुङ आकाश आफै त्यो आँसुले भरिएको आफ्नो आँखाहरूलाई धरतीमा आफ्नो आँसुहरू फ्याँक्छन्, आँसुले धरती भिजाउँछन्, तब चाहिँ फेरि रातको शून्यतामा एउटै आवाज गुन्जिरहन्छ, तिम्रो याद आयो। यो याद कस्तो हो? जो याद राति भएपछि, साँझ परेपछि मिठो लाग्न थाल्छ। र यो याद कस्तो हो जो साँझ परेपछि आफै आफै मनमा आफै आउँदछ र गरेका कुराहरू, बोलेका बातहरू जब हामी सुतेर आँखा बन्द गरेर स्लो मोसनमा प्ले गर्छौँ भने त्यो दिमागबाट त्यो पहिलाका कुराहरू, अतीतका कुराहरूलाई रिप्ले गर्छौँ भने चाहिँ यही किराहरूले, यही कराउँदै गरेका किराहरूले, यही चम्किरहेका ताराहरूले, यही चम्किरहेका जुनहरूले किन हामीलाई भन्छ, नडराऊ, म तिम्रो साथमा छु, मैले तिमीलाई हेरिराखेको छु। जुन पनि एक्लै, ताराहरू पनि एक्लै। त्यसैले त गडले बनाएको वातावरण पनि हामीसँगै रमाउँदछ। हुन्छ, ओके, सो thank you. यो अडियो छ, यो अडियो तपाईँहरूले सुन्नुहुन्छ मेरो युट्युब च्यानल अभि लाइभ स्टोरीमा, र यो अडियो मैले यहीँ बसेर बनाइराखेको छु र मेरो धेरै अडियोहरू आउन बाँकी नै छ र अहिलेलाई चाहिँ यो अडियो छ, यो अडियो तपाईँले सुनिदिनु होला र भोलि पनि यसरी नै मर्निङमा भेट हुनेछौँ। र अहिलेलाई तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि अहिले 30 सब्सक्राइबर पुगेको छ र तपाईँहरूले अझै सब्सक्राइब गरिदिनु होला अनि म तपाईँहरू सामने लाइभ आउन सक्नेछु। हवस् त, आजलाई गुड नाइट र भोलि फेरि भेट्नेछौँ।
8:48 p.m.
भोलिको लागि तपाईँहरूलाई पनि
Audio lab.
Good night भन्दै आजको रात सबैलाई शुभरात्रि, गुड नाइट।
Pause recording button.